तिनाउ नदीको किनारमा अवस्थित सिद्ध बाबा मन्दिर एवं निर्माण हुँदै गरेको सुरुङ मार्गको अवलोकनपछि आज हामीहरू पाल्पा जिल्ला माथागढी गाउँपालिका वडा नम्बर 3 ओलेसमा पर्ने पर्यटकीय स्थल कौडे लेक पुर्याउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिद्धार्थ हाइवे हुँदै तानसेन नगरपालिका बाँसटारी भन्ने स्थानमा पुग्न सकिन्छ। बाँसटारीदेखि सिद्धार्थ हाइवेलाई छोडेर हामीहरू पूर्वतर्फ पक्की बाटो हुँदै पर्यटकीय क्षेत्र कौडे लेकतर्फ अघि बढ्छौँ। फराकिला पक्की बाटो देख्दा हामीलाई लाग्दैछ आजको यात्रा सहज एवं सुरक्षित हुनेछ। यो अगाडि देखिएको तानसेन नगरपालिका वडा नम्बर 7 स्थित पकुलुवा चोक हो। अब यहाँदेखि हामीहरू दायाँतर्फ लाग्छौँ। बाटोको दुवैतर्फ देखिने केराका बोटहरू एवं खेतमा लहलह झुलेका बाली देख्दा लाग्छ तानसेन अर्खले सुन्दर मात्र नभएर कृषिमा सम्भावना बोकेको ठाउँ हो भन्दा फरक नपर्ला। बेहुली झैँ सिँगारिएको यो ठाउँ तानसेन 9 दमकडा बजार हो। पुराना एवं आधुनिक घरहरूको सम्मिश्रण देख्न सकिने दमकडा बजार साँच्चै नै सफा एवं सुन्दर देखिन्छ। कृषिमा आधुनिकीकरण गरे जस्तो देखिने दमकडा कृषि उपजको लागि उर्वर भूमि मानिन्छ।
तराईका समथर फाँटको झल्को दिने समथर भूबनोट, त्यसैमाथि चैते महिना खेतभरि लहलह झुलेका गहुँका बाला देख्दा जो कोही प्रकृति प्रेमीको मन सजिलै जित्न सक्छ। तानसेन नगरपालिका र माथागढी गाउँपालिकाको सीमा स्तम्भको रूपमा रहेको यो प्रवेशद्वार हेर्दा सुन्दर एवं कलात्मक देखिन्छ। तानसेन नगरपालिकाको भ्रमण सकेर हामीहरू माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनी आइपुगेका छौँ। आधुनिक घरहरूले सजिएको कसेनी बजारमा व्यावसायिक गतिविधि राम्रै देख्न सकिन्छ।
दिदी, कौडे लेक कता हो?
कौडे लेक?
हजुर,
ए कौडे लेक त
बाटो यही हो।
बाटो यताबाट जान्छ नि।
कताबाट?
यो जानु यताबाट घुम्नुपर्छ, यो छ नि ठाडो।
यो माथि जाने?
यो माथि जाने, त्यहाँ एउटा बिचमा चोक छ, चोकबाट सिधै रोड लखेटेर जानु, त्यसरी भएछ अनि पुरै जाँदै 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 माथि ओलेस भन्ने ठाउँमा राखेर अनि
ठाउँ नयाँ छ, त्यसैले बाटो सोधपुछ गर्दै बेलघारी चोक हुँदै हाम्रो यात्रा अघि बढिरहेको छ। ठुला सवारी साधनको पनि आवतजावत हुने यस स्थानले विशुद्ध ग्रामीण परिवेशको झल्को दिन्छ। गाउँका दाजुहरू भेला भएर चौतारीमा शीतल हावा खाँदै हुनुहुन्छ। उहाँहरूलाई सोध्नेछौँ कौडे लेक मार्ग।
दाजु, कौडे लेक जाने कता हो? यता कि यता? तल कहिले पुगिन्छ? सबै कच्ची बाटो हो।
केही बेरको सोधपुछ एवं भलाकुसारीपछि हामीहरू ग्राभेल बाटो हुँदै अघि बढ्छौँ।
दिदी, कौडे लेक जाने यतै हो?
यतै बाटो हो के अरे, बाटो बनाखान गरेको बन्द हो क्या?
हो र?
उयो बाटो गएको देख्छु कि अरू
कुन बाटो?
उयो।
त्यो बाटो पनि जान्छ?
उयो तल बाटो यता त बन्द बाटो बनाखान गरे के कुन त्यही पनि जाँदैन,
फेरि फर्काउनु पर्ने टाढै हो।
अलि माथि।
यो बाटो सिधै जाने हो।
पातलो बस्ती सोधपुछको लागि पनि समस्या पर्ने, त्यसैले हामीले दो बाटोको अन्यलतालाई हटाउन बाटोमा भेट हुनेसँग सोधपुछ गर्दै अघि बढ्दछौँ।
अघि भेट हुनुभएका दिदीहरूले भने झैँ बाटो निर्माण हुँदै गरेको रहेछ। अब हामीहरू वैकल्पिक बाटो हुँदै अघि बढ्नेछौँ। साँगुरो बाटो, त्यसैमाथि ढुङ्गाका ससाना टुक्राहरूले चारपाङ्ग्रे सवारीलाई त खासै असहज नहोला, तर दुई पाङ्ग्रेलाई असहज लागे पनि सुन्दर एवं स्वच्छ हावापानीमा यात्रा गर्दा सबै अप्ठ्यारोपन बिर्सने रहेछ। चारैतर्फ सुन्दर हरियाली, भरिभराउ फाँटहरू भए पनि जीर्ण सडकमा यात्रा गर्नुपर्दा कता कता मनमा डर भन्ने लाग्दो रहेछ। अन्जान ठाउँमा सडक यात्रा हुँदै यात्रा गर्दा अब चाहिँ हाम्रो मनमा अनेक प्रश्नहरू उब्जिन थाले। कहीँ कतै यी प्रश्नहरूको जवाफ पाउँदैनौँ कि भन्ने मनमा डर लागिरहेको थियो। यसै बीचमा आजको हाम्रो पर्यटकीय स्थल कौडी लेक प्रवेशद्वार देखियो। त्यसपछि हाम्रो खुसीको सीमा रहेन।
कोदो र कनिका हाल्ने कि
माथि टिनको छानो, चारैतर्फ बाँसको बार लगाइएको सानो एवं सुन्दर भान्साघरभित्र स्थानीय दिदीले कोदो मिश्रित अर्गानिक जाँडको परिकार बनाएको दृश्य आज पनि मनसपटलमा उस्तै ताजा छ। ओलेस गाउँदेखि करिब एक घण्टाको हिँडाइपछि पुग्न सकिने यस स्थान कस्तो होला भन्ने मनमा कौतूहलता हुनु स्वाभाविक थियो। बाटोभरि रहेका लालीगुराँसका बोट र राताम्य फुलहरूले हामीहरूलाई स्वागत गरिरहेको भान हुन्थ्यो। केही समय हामीहरू गुराँसका फुल टिप्न थाल्यौँ, रमाइलो गर्न थाल्यौँ।
ओलेस गाउँ पुरानो मगर बस्ती भएकोले अधिकांश मगर समुदायका मानिसहरू बसोबास गर्नुहुन्छ। यहाँको मुख्य पेसा भनेको नै पशुपालन र कृषि हो।
बाख्रा लाने बेला भएन,
लाने हो, कोही आएको छैन कि।
कोही आएको छैन, दिनु न म लान्छु।
अब हामीहरू गन्तव्यको एकदमै नजिक आइपुगेका छौँ। भिरमा गाई बाख्रा चरेको दृश्य आफैमा सुन्दर देखिन्छ। हजुरहरूलाई पर्यटकीय स्थल कौडी लेकमा स्वागत छ। हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। अगाडि अग्लो डाँडाको टुप्पोमा टावर जस्तो देखिएको स्थान नै कौडी लेक हो। नवनिर्मित भगवान गौतम बुद्धको मूर्ति निकै आकर्षक देखिन्छ। यस सुन्दर स्थानसम्म आइपुग्दा मनमा उब्जेका अनेक प्रश्नहरूको जवाफ एकैपटक मिलेको आभास हुँदैछ।
खानी तथा भूगर्भ विभागले लेकको टुप्पामा विभिन्न सूचना यन्त्र जडान गरेको पाइयो। हाल यस स्थानलाई चारैतर्फ तारबार गरी मानिस एवं पशु छिर्न नसक्ने गरी सुरक्षित बनाइएको रहेछ। आज मौसम खुलेको छैन, राम्रोसँग हेर्न पाइएन। चारैतर्फ कौडाको आकारमा रहेका पहाडहरूको कारण यस स्थानको नाम कौडेलेक हुन गएको भन्ने जनविश्वास रहेको छ। स्थानीय बुवा भन्नुहुन्छ, मौसम सफा भएको बेला त्रिवेणी, परासी, बुटवल एवं तानसेनसम्म प्रष्ट रूपमा देख्न सकिन्छ, तर दुर्भाग्य भन्नुपर्छ हामीले यो क्षण अनुभूति गर्न पाएनौँ। विभिन्न कठिन मार्गहरूलाई पार गर्दै पुग्न सकिने कौडेलेक स्वर्गभन्दा कम छैन। त्यसैले खानेपानी, विद्युत एवं सञ्चारको व्यवस्थापन गर्न सकेको खण्डमा पक्कै पनि कौडेलेक केवल पाल्पा जिल्लाको मात्रै नभएर सिङ्गो नेपालको पर्यटकीय हब बन्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।